हेलो एभ्रिवान, सो आज धेरै दिन बाद हजुरहरूसँग भेट्दैछु है, र आज फेरि पनि एउटा नयाँ सानो भ्लग लिएर आउँदैछु। सो आजको मेरो भ्लग चाहिँ के माथि हुनेछ भन्दाखेरि चाहिँ वेस्ट म्यानेजमेन्टमाथि हुनेछ है। डस्टबिनहरू आज हामी गाउँघरमा लाउँदैछौँ होइन। र आजको मेरो पार्टनर रहेको छ चाङ्गु भाइ शान्त है, मेन स्पेसली पार्टनर होइन। र आज चाहिँ हामी नानीहरू लिएर अहिले समर भ्याकेसन छ होइन, अनि नानीहरू लिएर चाहिँ हामी यो कार्यक्रम गर्दैछौँ है। सो के कसो हुन्छ हामी तपाईँहरूलाई अगाडि देखाउनेछौँ। जहीँ त्यहीँ टुरिस्टहरू आउँछ होइन, र अब सरकारले त पहल गर्दैछ पञ्चायत एरियातिरबाट है, जति सक्दो यो प्लास्टिकहरूको यो म्यानेजमेन्ट गर्नुको लागि है। साथसाथै हामी गाउँले बासीको पनि ठुलो भूमिका रहन्छ क्या यसमा गाइस है। सो हाम्रोमा यो सानो प्रयास हुनेछ र के कसो हुनेछ हामी देखाउनेछ। जो चाङ्गो चलो। सो गाइस अहिले चाहिँ हामी निस्किसकेको छौँ है, अनि तपाईँलाई हामी डस्टबिन देखाउनेछौँ के कति छ के कसो छ है। डस्टबिन चाहिँ अस्ति रेडी भएको, तर हामीले उयो गर्नै सकेको थिएन क्या त, अब यसलाई इम्प्लिमेन्ट गर्नै सकेको थिएन। अस्तिदेखि केटाहरूलाई भनेको ठ्याक्कै केटाहरू आफ्नो आफ्नो काममा व्यस्त भएर के हो त। र हाम्रो यो डस्टबिन यो रहनेछ है, यो खालको डस्टबिन चाहिँ हाम्रो दुईवटा छ, दुईवटा चाहिँ हामी समाजलाई डोनेट गर्ने हो है। तर फिलहाल एउटा मात्रै आइरहेको छ, एउटा चाहिँ अलिकति गाडीको त्यो प्रबन्धले नमिलेको कारणले गर्दाखेरि चाहिँ एउटा सिलगढीमै अड्किरहेको छ डस्टबिन। र यो छ हामीले बनाएकी है, यो चाहिँ हो, यो चाहिँ यो खालको चाहिँ हामी 10वटा थियो, 10वटामा हामीले दुईवटा चाहिँ डोनेट गरिसकेको छौँ अलरेडी हाम्रो केटाहरूलाई है। र यो हामीलाई चाहिँ डोनेट गर्नुहुने हाम्रो स्पेसली हाम्रो नेटवर्क है, जो अरुण दा हुनुहुन्छ, उहाँलाई हामी एकदम हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ नेटबक्सको है। र यो एउटा यो 10वटा टिन र यो चाहिँ उसले गर्नुभएको हाम्रो नेटबक्स है, जो वाइफाईको उयो हुनुहुन्छ। र एउटा यो अझै एउटा चाहिँ हाम्रै गाउँवासी है रूपेश जो कुवेतमा हुनुहुन्छ, उहाँले हामी क्लबलाई केही अमाउन्ट है दिएर चाहिँ उहाँले पनि हेल्प गर्नुभएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है। सो गाइस चाङ्गो आउन निकालौँ, सुशान्त चाङ्गो आउनु निकालौँ न। र अब हामी यहाँबाट चाहिँ यो निकाल्नेछौँ, बाहिर राखौँ ल। यसो गर त भिडियो, मेरो भिडियो गर न।
ऊ यहीँ हुनुहुँदैछ त।
को ए बो त्यहाँ आउनु त नैतिक, उयो दिमागमा दुईवटा खदा मागत जाऊ।
आम्बो गोरो
आउनु जाउ न, आकृतिलाई पनि बोलाएर आऊ, आकृतिलाई पनि छिटो बोलाउ न।
पढ्दै होला।
है आज चाहिँ हामी यही डस्टबिन लाउने प्रोग्राम हाम्रो सेट भइसकेको छ होइन। र अब हामीले है हाम्रो नानीहरूलाई बोलाउँदैछौँ, साथसाथै हाम्रो समाजको सिनियर्सहरूलाई पनि बोलाउँदैछौँ है, जो को कति भ्याउँछ जतिजनाले भ्याउँछ उहाँहरूलाई पनि ल यो प्रकृति लाउनुपर्छ है।
मैले ठिकै भनेको होइन, गर्ल्सहरू बडीलाई कभर गरेर होइन होइन
ल गाइस हामी देखाउनेछौँ है के कसो हुन्छ होइन। चाङ्गो देखाउँछौ?
हजुर हजुर, एकदम।
देखाउनेछौँ।
म आज क्यामेराम्यान, आज म
क्यामेराम्यानको हो चाङ्गु। ऊ भन्, तिमीले पनि भन्देऊ न के अन्त अलिकति भिडियोमा। ए मेरो स्टुडेन्ट लजाएर हेर नि फेरि यता आउन न।
शर्माको टप स्टुडेन्ट, शर्माको टप स्टुडेन्ट।
है अँ छैन, लास्टले थर्डै हुँदो रहेछ। चाङ्गु
को लजाउँदैछ? किन लजाउनु होइन गाइस?
भनिदेऊ न अन्त
भनिहाल्छ आजको एकदम
के भन्नु
म्यानेजमेन्ट।
म्यानेज।
हुँदैन हौ, मान्छे चाहिँ एउटा क्या पशु जस्तो भइसकेको छ सर। तर क्वालिटी राम्रो होइन।
भयो ल, मैले सुरु गरेँ ल। ल सम्पूर्णमा नमस्कार है। हामी है मल्दीराम सिमानाटरवासी अनि यो सनसाइन क्लबको माध्यमबाट चाहिँ हामीले यो डस्टबिन लाउने है, हाम्रो गाउँघरलाई कसरी साफसफाइ राख्ने है त्यो विषयलाई लिएर एउटा सानो कदम हामीले चालिरहेको छौँ है। साथसाथै हामीले है हाम्रो नानीहरूलाई साथसाथै हाम्रो समाजलाई लिएर हामीले यो प्रोग्राम गर्दैछौँ है। र सर्वप्रथम भन्नुपर्दाखेरि चाहिँ हामी नेटबक्स है, साथै हाम्रो नेटबक्सको जो अरुण हुनुहुन्छ उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ है। किन भन्दाखेरि उहाँले हामीलाई डस्टबिन है, डस्टबिन होइन केही अमाउन्ट उसले स्पोन्सर गर्नुभयो है। साथसाथै हाम्रो गाउँवासी भनौँ है, जो अहिले हालैमा कुवेतमा काम गर्नुहुँदैछ है, श्री रूपेश राईलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ है।
र साथसाथै है हामी यो गरेर चाहिँ हामीले के चाहिँ एउटा समाजमा मेसेज है पुऱ्याउन गइरहेको छ भन्दाखेरि चाहिँ जुन चाहिँ अहिले हाम्रो यो है हाम्रो गाउँमा मात्रै नभएर दार्जिलिङभरि नै जुन चाहिँ दार्जिलिङ भनौँ या संसारैभरि नै जुन चाहिँ यो के भन्छ वेस्ट म्यानेजमेन्टमाथि एउटा ठुलो क्वेसन्स है आइरहेको छ, जहीँ तहीँ हेऱ्यो मैला प्लास्टिकहरू है। अनि त्यसलाई हामीले अलिकति यो कन्ट्रोल गर्नुको निम्ति चाहिँ हामीले यो सानो पहल हामीले यो समाजबाट साथसाथै हाम्रो सनसाइन क्लबबाट हामीले यो राखिरहेको छौँ है। साथै अहिले हाम्रोमा है हामीले यो 10वटा टिनको र यो दुईवटा छ है, 10वटा टिनमा अनि यो दुईवटा मध्ये मात्रै एउटा चाहिँ हाम्रो अहिले सिलगढीमै अड्किरहेको छ है, कारण हाम्रो त्यो गाडीको कतिवटा व्यवस्था नमिलेको कारणले गर्दाखेरि है। र दुईवटा चाहिँ हामी समाजलाई ह्यान्डओभर गर्नेछौँ है। अब समाजले के कसरी गर्छ है, यसको यो म्यानेजमेन्ट कसरी गर्छ है, कसरी राख्छ है, किन भन्दाखेरि चाहिँ यो जति पनि यो अहिले प्लास्टिकको यो प्रब्लम्स अहिले संसारमा नै क्रिएट भइरहेको छ, यो चाहिँ एकैजनाको त्यो पहलले चाहिँ यो सल्भ हुनेवाला छैन है। यसमा चाहिँ सबै सम्पूर्ण समाज मिलेको हुनुपर्छ, साथसाथै सरकार पनि मिलेको हुनुपर्छ है। सरकारले साथै पञ्चायतले पनि धेरै ट्राई गरिरहेको छ यो अहिलेको जुन यो मैला यो समस्याबारे यसलाई सल्भ गर्नुको निम्ति है। म सम्पूर्ण समाज साथै सम्पूर्ण क्षेत्रका है समाजलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु है, यसरी नै हामीले सरकारलाई पनि हामीले साथ दिनुपर्छ। साथसाथै हामीले के गर्न सक्छौँ है यो प्लास्टिक म्यानेजमेन्टबारे है, त्यसो पनि हामीले अलिकति हाम्रो समाज साथसाथै हाम्रो भाइ बहिनी युथहरूलाई है नानीहरूलाई हामीले यसलाई अलिक जानकारी गरायो भने चाहिँ धेरै राम्रो हुन्छ है भन्दै है आजको है हामी कार्यक्रम हामी समाजको है हाम्रोबाट तिनजना हुनुहुन्छ है अहिले समाजबाट रिप्रेजेन्टेटिभहरू, हामी उहाँहरूबाट चाहिँ हामी कार्यक्रम सुरु गर्नेछौँ है। पत्ती लाएर चाहिँ है यहाँ खदा पालितिलो तिनजना हाम्रो समाजको अग्रजहरूलाई लगाइदिने अनुरोध गर्दछु।
मैले मारेँ।
ल आजको हाम्रो है यो फर्स्ट डस्टबिन लाउने कार्यक्रम हामी यहाँ गाउँबाटै सुरु गर्नेछौँ है। र हाम्रो है यो जुन तरिकाले हामीले जुन चाहिँ एउटा यो राम्रो विचार गरेर हामीले यो प्रोग्राम सुरु गरिरहेको छौँ है, हामी समाजकै तिनजना हाम्रो अग्रजहरूलाई चाहिँ हामी है यो फर्स्ट यसलाई काहीँ ठोकिदिने हामी विनम्र निवेदन गर्दछौँ।
ए ज्याकेट।
उतिर गएर उयो मेरो उयोमा रेलिङमा ज्याकेट छ, यो पातलो न।
अलिक अझै मुनि
यहाँनिर अगाडिपट्टि छ मेरो।
एकछिन अलिक पछाडि गरिदिनु
पहिलो डस्टबिन गाउँमा।
हुन्छ, यति ठिकै छ भाइ।
एकछिन यहाँबाट
ओके होला र
फोटो खिच्दै भाइ।
यहाँ काटी छ नि त्यो होला, यहाँ छ चाइनिज काटी छ,
यसले दामी हुन्थ्यो नि है।
किन भिजेको त? लु टोपी एउटाको टोपी छ त।
दिवा।
एउटा मात्रै काटिहाल्यो ठोक्नु।
यो हाल्नु पर्दैन। यहाँ आउनु देवालु तिनजना ताली मार।
गर्न सामान गाह्रो मजा र
समाजको दिवाले पहिलो काटी ठोक्यो।
जान्छ बाबु,
यो डल्लै ठोक्नु होइन होला, फेरि कम्ती मात्रै होला, फेरि निकाल्नु पर्ला, निकाल्नु पनि पर्ला नि त,
डल्लै हालिदिनु, के गर्नु, डल्लै हालिदिउँ है।
हजुर
डल्लै होइन निकाल्नु पनि पर्ला नि।
यो प्लास्टिक त होइन, निकाल्दा भइहाल्छ, डल्लै हालिदिउँ, ठिक छ होस् न।
हजुर
प्लास्टिकमा के के हाल्छ
पानी पऱ्यो भने चाहिँ फेरि।
पानी त चुन्छ नि।
यता आउनुहोस् न देवाहरू तिनजना।
के के हाल्छ हाल्छ।
साथै अहिले हाम्रो यो क्लबकोमा चाहिँ है यो दुईवटा मध्येमा हाम्रोमा एउटा मात्रै डस्टबिन आइरहेको छ है। एउटा चाहिँ हाम्रो गाडीको व्यवस्थाले गर्दाखेरि है, व्यवस्थापनले गर्दाखेरि के भन्छ आउनु सकेको छैन। बादमा हामी एउटा पनि आउनेछ, बादमा हामी समाजलाई ह्यान्डओभर गर्नेछौँ है। र यो चाहिँ अब तपाईँहरूले यो कहाँ कसरी मिलाउनुहुन्छ है, हामी समाजलाई हामी उयो गर्दैछौँ, ह्यान्डओभर गर्दैछौँ।
यो चाहिँ तलै राख्नु है,
तपाईँ त छैन रहेछ। हो ल है, ल
बढे
यो तलै राख्नु है दाजु,
लो हाम्रो समाजको तर्फबाट पनि अब हाम्रो सनसेट क्लबको नानीहरूलाई पनि धेरै धन्यवाद।
हाम्रो सनसाइन क्लबको नानीहरूलाई धेरै धेरै है, हाम्रो सृजना परिवार समाजबाट धेरै धेरै तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले यसरी हामीलाई यो एउटा, हामी त एउटा म्याच्योर्ड मान्छे, हामी जस्तोलाई तपाईँले आँखा देखाउनु हुँदैछ। यसैले तपाईँहरू नानीहरूलाई, हाम्रो यहाँ शाहरुख सरहरूलाई, यहाँ मसिनो हाम्रो नानीहरूलाई प्रकृति आकृति हाम्रो फोटोग्राफर हुनुहुन्छ सुशान्त राई, अनि हाम्रो उहाँ हुनुहुन्छ अन्मेष छेत्री, कार्की छेत्री, र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सारा हाम्रो सनसाइन क्लबको हाम्रो नानीहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई यस्तो आँखा देखाउनु भएकोमा। ल धन्यवाद है।
धन्यवाद।
धन्यवाद।
सो गाइस है हामीले गाउँमा फर्स्ट लाउने कार्यक्रम देवा भ्याउनु भएन भने हामी गर्छौँ।
कति बज्यो?
भ्याउँछ।
ल ए ल तिमीहरू त भएन नि एक्सक्युज देवा विचार देवालाई पो।
खाना जाऊ तिमीहरू जाऊ।
र हामीले यहाँ फर्स्ट लगाइसक्यौँ है।
लुगा धुनुपर्छ, खाना पकाउनु छ, हामी
र उसो है जा भ्याउने भने जाउँ न अन्त, भ्याउँछ भने जाउँ।
कति बज्यो?
अहिले 10 बज्यो।
ए भ्याउँछ 11 बजीसम्म त जाउँ।
ए जाउँ जाउँ। सो हामी यहाँबाट सुरु गर्दैछौँ है। यो अनुज पनि थियो रहेछ त अन्त। ए भाइ आइज जाउँ माथि। राम्रो राम्रो कुरो सिक्नुपर्छ नानी हो। र यो हाम्रो जुन डस्टबिन लाउने कार्यक्रम हुँदैछ यो चाहिँ हाम्रो एउटा है एउटा भनौँ सानो पहल हो है। यसलाई चाहिँ गाउँवासीले पनि बुझेर है अब यसलाई चाहिँ हामीले कसरी उयो गर्न सक्छौँ, यो प्लास्टिक म्यानेजमेन्टबारे हामीले कसरी काम गर्न सक्छौँ है। सो गाइस है हेर्दै जानुहोस् होला होइन। ल नेक्स्ट हामी यहाँ लगाउँ होला है, यहीँ बाहिर लगाइदिउँ न, यहाँनिर दोकानमा पनि लाउनै पऱ्यो नि त। पक्र त्यो चाङ्गु
दोस्रो काटी गाउँको, दोस्रो काटी गाउँको अनि सफा बस्नेको दोस्रो काटी।
एउटा हालिदिउँ के
हुन्छ होला
हजुर, काटी मात्रै ठोकिने त्यो
होइन, हुन्छ त हुन्छ।
हुन्छ गएन होइन उता बेसी बङ्गीमा जाँदैन फेरि।
होइन, हुँदैन, यो हुँदैन।
ए त्यो
के एउटा हालिदिउँ यहाँ काटिकन माइको बरु प्याक लाग्यो भने बिचरा हाम्रो बाबाले उयो हुन्छ है।
यहाँ हाल्नुपर्छ, यहाँ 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 हाल्नुपर्छ यहाँ।
हजुर
पानी परेको छ ल्याउनु भनेको नमानेको नि त।
सो गाइस चाहिँ हामी चाहिँ डस्टबिन लाउँदै हामी यहाँनिर स्कुलसम्म आइपुगिसकेको छौँ है। हाम्रो दुईजना ब्युटिफुल बहिनीहरू यता हेर न, लास्टले थर्डै फेरि के छ आकृतिको छैन। सो है हामी लाउँदैछौँ, मजा आउँदैछ है। सो गाइस हामी यसरी लग्छु त्यो होइन देवा त्यो उयो गर्छ नि, मिलाउँछ नि स्कुलले।
पुरा भनेको नगर न एकछिन, पुरा आइरा भनेको यहीँ गर, यहीँ गर।
यो त मरे पनि निस्किँदैन नि, सानो बोक्छ यो त मरे पनि निस्किँदैन नि।
छोडेन होला नि।
सो अब हामी कान्छामाङ घरमाथि एउटा लगाउँ होइन, हामी यता रोडै रोड जाउँ न। ल जाउँ त। ल त हाम्रो फौज सेनाहरू, यो हाम्रो काम चाहिँ हाम्रो धेरै कति महिनादेखि अड्किरहेको थियो है, र फाइनली सक्सेस हुँदैछ। र त यी मिसहरू ल है त जुगाहरू लाग्छ है, जुगाहरू गाउँ बस्ने बस्ने जुगाहरू छ है। साङ्गु टिप्दै चट चट चुटाएर पो फाल्नु सक्नुपर्छ त होइन चाङ्गु? गाउँ बस्ने बसेपछि जुगाहरू लाग्यो भने त टिप्दै चट चट चुटाएर फाल्नु सक्नुपर्छ त है।
अझै भुटेर खानु सक्छ। सर्भाइभल इन्स्टिङ्क्ट।
है त हामी यसरी लाउँदैछौँ है, प्रोग्राम हाम्रो कन्टिन्यू हुँदैछ। सो गाइस हेर्नुहोस् ल है,
ढुकेन नि त। त्यो प्लास्टिक किन छ त योमा?
एउटा बोक्नु पनि के भएको यिनीहरू त है। नैतिक त हिरो हो नि त हौ न।
हामी त मैले त बोकिआएको छु, मलाई
यो त म सबै भन्नु छोडिहाल्नु त्यो दागबाट खोज्नुपर्छ त्यो।
ल है त
ओ दादा यो
यस्तो काम गर्नु मजा आउँछ नि है।
आची छ्या केही नभएको जाऊ घर,
हजुर हुन्छ हुन्छ।
कामै नभएको
यो चाहिँ हुँदैछ लाउने काम है। फटाफट हाम्रो सिनियर्सहरूले पनि यसो हेल्प गर्दा खाले धेरै खुसी लाग्छ क्या त गाइस। सो काँटी देऊ न, काँटी काँटी यहाँ छौ,
उयो वाट्सएप
यत्तिकै केटाहरू
वासा पनि पाइस् न।
सिधै राधाकृष्णको अगाडि परेछ तपाईँ। कति हुन्छ अब?
तिमीहरू दुईजना घर त हो घुमिबस्नु भन्दा त छाताबाट त गएको डस्टबिन बोक्नु आउँछ होला भनेको त।
पर चौतारामा एउटा राखिदिउँ हो,
चौतारा होइन, ऊ पर उसमा राखिदिनु जस्तो लेख्दैछु मैले।
कहाँनिर भन्नुहोस् सर?
उयो ट्याङ्की छ नि, त्यो ट्याङ्की बनेको छ नि, त्यसको भित्रतिर हाल्नु एकदम उयो हिसाबले क्या त उयो पार्दै गर्नु।
हजुर हजुर हुन्छ हालौँ न।
त्यहाँबाट एउटा पर चौतारामा एउटा पर
ट्याङ्की नै डस्टबिन भएको रहेछ भित्र।
नाति भएर बनाउने खाना।
वासा भनेको के हो थाहा छ?
के हो?
कुखुरा वासा भनेको कुखुराको मासु।
हिजोको कर्ती मर्तीहरू पकाउनुपर्छ।
हिजो मम्मीले मिठो बनाएको थियो त्यस्तो।
पनि लेखुराको पूजा हिजो हामीलाई
माथिबाट थपिन्छ नि झोल।
सो एभ्रिवान है, हामी अब एउटा यहाँ चौतारामा राखेको छौँ है। यहाँ किन भन्दा यहाँ चौतारामा पनि धेरै मान्छेहरू आएर बिसाउने गर्छ है, के के जति खाने गर्छ है।
हो
र चौतारामा आएर बस्नेहरूलाई चाहिँ अब हामी के सुझाव दिन्छ भन्दाखेरि चाहिँ डस्टबिनको मजाले युज गर्नुहोस् होला है।
लुगाभित्र भिजिसक्यो आधी त।
त्यही हो।
हुन्छ हुन्छ, जहीँ राख्नुहोस् न।
यहाँ यस्तो त छ।
यहाँ चाहिँ राख्नै पर्ने हो नि त, हेर्नुहोस् त यो। स्पेसली जति पनि घुमेर आउँछ नि यो प्लास्टिकहरूलाई चाहिँ एकदमै यो हेर्नुहोस् त, यो त घरमै चलाएको होला नि त यो त हो। अनि यो बोतलहरू हेर्नुहोस् त, बियरको बोतलहरू यी यस्तो चाहिँ गर्नु भएन नि त हो।
पुरा रिस उठ्दैछ दुइटालाई त, तर छाता ओढिरहेको छ, के बोकेको छैन हो।
यहाँ दुइटा जाने
अब एक दिन हामी है
यो दुइटाले पुरा रिस उठ्दैछ।
गाउँको मेम्बर्सहरूलाई लिएर है यो रोड सफा गर्ने कार्यक्रम पनि गर्नेछौँ है।
छाता ओढेर घुम्न
तर अहिले चाहिँ बर्खा लागिरहेको छ फिलहाल है।
जाऊ तिमीहरू पर दोकान जाँदा गर, पर दोकान जाँदा गर जाऊ।
हो त, यहाँ हेर्नु न यहाँ।
गाइस अहिले चाहिँ हामी है डस्टबिन लाउँदै पर डाँडासम्म आइपुगेँ म, देवा है, नानीहरू पनि छ। र यहाँ चाहिँ हाम्रो केटा कि मा भानिस स्टल है आज बन्द रहेछ। यहाँ चाहिँ हामी लाउँदैनौँ डस्टबिन, किन भन्दाखेरि हामीले यहाँ मामा भानिसलाई अलरेडी दुइटा दिइसकेको छौँ है। र त्यसमा अब तिनीहरूले युज गर्छ। साथै यिनीहरूले यहाँनिर काम पनि गर्छ भनौँ न है, स्टल सानो छ, यिनीहरूले सानाकसिनी गर्ने काम त्यसै पनि गरिरहेको हुन्छ है। र यो चाहिँ हामी यो बिचको कस भएर हावा डाँडामा लाउनेछ है। मेनली चाहिँ हावा डाँडामा है, किन भन्दाखेरि त्यहाँ चाहिँ एकदमै के भन्छ मानिसहरू है, साथै टुरिस्टहरू आएर बस्ने गर्छ है। त्यहाँ चाहिँ अलिकति यो प्लास्टिक म्यानेजमेन्टबारे चाहिँ अलिकति त्यहाँनिर काम गर्नै पर्ने भएको छ है। र के कसो हुन्छ हामी देखाउनेछौँ गाइस है। सो है बर्खा लाग्यो झरीमा है, अलिअलि पानीले भिज्दै भए पनि केही छैन है। यो विषयमा सबैजनाले काम गर्नै पर्छ है। अनि यहाँ चाहिँ पोखरी भएको छ है।
यसलाई त छेडिदिनु पर्ने थियो है बिचमा।
कहाँ ठिक हुन्छ त्यहीँ दिनुहोस् न, हुन्छ। र मैले भनेको थिएँ है हजुरहरूलाई, यहाँ चाहिँ है यहाँ पनि एउटा के भन्नु खाले यहाँनिर फोटो खिच्ने टुरिस्टहरू आएर साथै है किसिम किसिम गर्ने यहाँ काम भइबस्छ है।
दुलो पारिदिनु पर्ने थियो है डल्लै बरु बिचमा।
र स्पेसली
यो अन्त यो बोका त
त्यहाँनिर ठिक हुन्छ,
ए यो रेला गरेको
नजिस्कन छिन।
ल्याउ तिमी ल्याउ
कस्तो बिजोकले बनाएको त यो त।
यो त बिचमा बरु दुलो पारिदिनु पर्ने थियो है।
तिमीलाई त याद छ नैतिकलाई त साबुन लाएर टाइट लाएर धोएको दिइसक्यो, पानी तताएर उमालेर।
बोक्यास् त, तिमीहरूले बोक्नु परेको छ, हामीले बोक्दैछु।
ल त ठोक्दैछ देवाले है।
देवा देवा ओ देवा देवा ठोक तर्यम
त्यसलाई पनि यहाँ दिनु अझ एउटा त काटेर
काँटी यहाँ छ, काँटी बसर।
यसलाई त दुलै पारिदिनु पर्ने थियो के
त्यहाँ हनी जस्तो त्यो
यसलाई एउटा यो उयो भएको बेलामा
हनी र त्यो चाहिँ
रम्बाले क्या रम्बाले बिचमा।
पनि
यहाँ चाहिँ यस्तो छ हालती।
मेरो बिल पर्छ नि।
र स्पेसली म है हाम्रो पञ्चायत गभर्मेन्टलाई म के भन्न चाहन्छु भने यो क्षेत्रमा चाहिँ एउटा पब्लिक टोइलेट हुनु चाहिँ अति नै जरुरी छ है। किन भन्दाखेरि यो जुन चाहिँ यो लाइन छ नि, यहाँ चाहिँ यति बिना टुरिस्टहरू, यति बिना यहाँको लोकलहरू घुमिबस्छ है। यहाँको टोइलेटको व्यवस्थापन नभएको कारणले गर्दाखेरि चाहिँ है, किन भन्दाखेरि हामी नेपाली जातिमा कल्चरमा है त्यो भनौँ भने है खुलेआम होइन त्यहाँ मतलब केही सर्टहरू गर्ने कल्चर होइन नि त होइन। तर के भन्नु है, अब यहाँनिर कसलाई के दोषाउनु है, यहाँ टोइलेटको व्यवस्थापन चाहिँ एकदमै जरुरी छ यहाँ चाहिँ है। अन्त चाहिँ हाम्रो यो वातावरण एकदमै अझै स्वच्छ भएर जानेछ है। साथसाथै हाम्रो नानीहरूले पनि एकदमै राम्रो कुरोहरू सिक्नेछ।
यहाँ मैले त खदालाई पुरा
ल लगाउनुहोस् न, लगाएको खदा त नि अन्त, लगाइदिए खदा त नि अन्त।
म मात्रै उयो भनेको
र फाइनली हामी है हाउडाँडा पुग्नु सकिहाल्यौँ, पुगिहाल्यौँ। ल गाइस है के कसो हुँदैछ म देखाउनेछु है।
त्यो मेरो भित्तामा चाहिँ अलिक राम्रो उयो भयो घाँस, तर कलिलो छ नि त घाँस भोलि त्यतै हुन्छ।
र हाम्रोतिर चाहिँ फगी एकदमै ज्यादा मात्रामा छ फगी है।
जुन चाहिँ यहाँ प्लास्टिकको छ नि यहाँनिर देख्नुहुँदैछ हजुरहरूले, यो चाहिँ एकदमै भएन नि त है। यो चाहिँ साइड साइडको दोकानहरूले पनि बुझ्नुपर्छ है। साथसाथै यहाँ साइडमा जति पनि यहाँ होमस्टेहरू छ है, गाउँहरू छ है, बुझ्नुपर्छ यो कुरोलाई चाहिँ, बुझेर अलिक ध्यान दिनुपर्छ है। यसो यो कुरोले चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई के गर्छ भन्दाखेरि चाहिँ देवा एउटा यहाँ हालिदिउँ कि एउटा चाहिँ चौतारामा हालिदिउँ न, एउटा यहाँ हालिदिउँ।
झरेर त्यहाँ जिप्क्यो भने हात काट्दै डर लाग्दो।
चल्दै
अँ हुन्छ, एउटा यहाँ हालिदिउँ। यो यहाँ चाहिँ यस्तो टाइपको छ, यो चाहिँ भएन नि त, ठ्याक्कै भएन। यो चाहिँ प्रधानहरूले पनि याद गरेको हुनुपर्छ है। साथसाथै हाम्रो यो है गाउँवासीले पनि याद गरेको हुनुपर्छ।
यहाँ हालिदिउँ ल एउटा
यो चाहिँ हेर्नुहोस् चौताराको वरिपरि यो जुन यो प्लास्टिकहरू छ नि, यहाँ हेर्नुहोस् यो के हो, आम्मामामामा है, यो त भएन नि त। जुन चाहिँ है यो म्यानेजमेन्ट बाहिर छ, यो चाहिँ ठ्याक्कै भएन है। अनि यसरी यही कन्ट्रोलको लागि चाहिँ हामीले चाहिँ है यहाँनिर यो डस्टबिन लाउने काम गरिरहेको छ। यो त ठ्याक्कै भएन। ओ खोइ हाम्रो उयोहरू कहाँ?
गयो सबै भत्क्यो घर।
ए प्रकृतिको
ए यहाँ आउन,
बोलाउँ त्यो एउटा बोलाउँ।
यहाँ आउन।
के रहेछ अङ्कल यो स्टुडेन्टहरू
यो हेर त, यो भयो, ठ्याक्कै भएन नि यो त है।
ए गलत अब सफा पनि गर्नु पऱ्यो त।
यसलाई दिनुहोस् त। वाट्सएपबाट कम्ती भयो त है।
यहाँ बोलाउँदैछ भन न।
यहाँ अब यहाँ
सो गाइस है,
हाम्रो लागि गाडी अर्डर
आउन ल। आज चाहिँ टिपिराखिदिन्छु है। यहाँ प्रकृति आकृति यो चाहिँ भएन यी हो।
ओइ बादल आइज यहाँनिर। यो चाहिँ भएन हौ।
यो प्लास्टिक संसारमा कतिको प्रब्लम छ भने त लु कति क्रिएट गर्छ, यो त भएन नि त। यसको म्यानेजमेन्ट सही हुनुपर्छ भनेर त आज हामीले डस्टबिन लगाएको हो, किन भन त हो।
ऊपर हटेन। ओइ बादलहरू
यहाँ अब हामी हाल्दैछौँ, यसरी हाल्नुपर्छ है। हो
अब सबै देखेर अब यहाँ अब सिसी क्यामेरा, यो सिसी क्यामेरा उयो फुटेज हुन्छ यहाँ। अब
यहाँ यसरी यो चाहिँ भएन, यो ठ्याक्कै भएन यो।
उठान भनेको।
अब जसो चाहिँ इलिगल गर्छ त्यसलाई
यो यहाँ मैला, यहाँ मैला फाल्दो रहेछ, मैला चाहिँ भएन यी, ठ्याक्कै भएन है।
ओ भनिदिउ न त्यो कारबाही हुन्छ भनेर।
यहाँ चाहिँ अब तेल बट्ने जो चाहिँ अब त्यहाँबाट हाल्छ।
मेरो ड्युटी पुग्यो भन्छ है।
नानी यो ठोक्दैछ नि
हाल्न के उस गरिबसेको
हाल केटाहरू छिटो छिटो।
हेर्दैछ यहाँ, म यस्तै खानु पर्यो।
भोलिपल्ट धुलाई कस्तो होला पक्रेर त यसो
सो गाइस है, र यो प्लास्टिकहरू टिप न एकछिन अन्वेषण त यो हल्ला गर्नु हुँदैन, यो टिप त यो साइड साइडको यो प्लास्टिकहरू हेर त, यो त भएन नि त। अँ हातले टिप केही हुँदैन, अँ टिप पनि केही हुँदैन, अँ धुनुपर्छ अहिले हात।
केही हुँदैन।
अँ
चाङ्गु ओ चाङ्गु के बोलिया के गरिया
भाइ जाउँ है।
यहाँ उठाउनु एकछिन, यो हेरेर चाङ्गी हेर्दै हो यहाँ यहाँनिर can be, ओ यहाँ आउने, यहाँ हेर्दै उयो can बियरहरू उठाउन यो त्यो एकछिन बस्नु, यहाँ सानो भिडियो बनाऊ। यहाँ आउन हौ, उयो उठाउ त।
ऊ यहाँ छ हौ डस्टबिन, त्यहाँ हाल न।
नैतिक के छैन, प्लिज सिरियस भन, केही हुँदैन।
यिनीहरू गर्ने के भएको है यिनीहरू, यहाँको पनि उतै हाल्नु पर्ने थियो। त्यो त्यहाँ छ डस्टबिन टिप।
सो है चलि
क्याडबरी पो
ल गाइड्सहरू यसरी अब फ्याँक्नु हुँदैन, त्यो
बाई।
सरले किनेको क्याडबरी।
भिडियो बनाऊ यसरी फ्याँक्नु हुँदैन। हाम्रो सनसाइन क्लबले अब यसरी हामीले यो गरेको छौँ। अब यसलाई युज गर्नु होला।
डस्टबिन त हामी लगायौँ है, र अब यो डस्टबिन हामीले नानीहरूलाई लिएर साथै हामी समाजलाई लिएर हामीले यो लगायौँ होइन। तर यो डस्टबिनको संरक्षण चाहिँ कसले गरिदिने भन्ने यहाँ क्वेसन आउँछ होइन। र यसबारे चाहिँ म के अपिल गर्न चाहन्छु भने है, विशेष हाम्रो यो पञ्चायत है, हाम्रो जुन यो पञ्चायत हाम्रो एउटा गभर्मेन्ट छ, पञ्चायत भनौँ है, एउटा सिस्टम छ है, यो पञ्चायतले त्यसको देखरेख गरिदिया जाओस् है, र साथसाथै बगानले पनि यसको देखरेख गरिदिया जाओस् भनेर है हामी समाजवासी साथसाथै हामी है क्लब है विनम्र निवेदन गर्दछौँ। किन भन्दाखेरि अब यो डस्टबिनमा मैला भरिन्छ होइन, अब यो डस्टबिनको मैला कसले फ्याल्ने त है। र जुन चाहिँ एउटा अहिले पञ्चायतले एउटा है गाउँ गाउँ आएर यो मैला लाने होइन, यो सेग्रिगेट सेन्टरहरू बनाइरहेको छ होइन, यहाँको मैला उठाएर चाहिँ होइन त्यहाँ सेग्रिगेट सेन्टरमा लगिदिया जाओस् भन्ने हामी विनम्र निवेदन गर्दै है। साथै हामी पनि आउँदो दिनमा भ्याएको दिनतिर है यो यहाँको मैलाहरू उठाएर बोरामा हालेर हामी है जहाँ संरक्षण भनौँ है एउटा मैला है वेस्ट म्यानेजमेन्टको जुन चाहिँ सेग्रिगेट सेन्टरहरू बनाएको छ है, हामी त्यहाँसम्म लाने हामी जति सक्दो चेष्टा गर्छौँ। साथसाथै है हामीलाई यो पञ्चायत प्रधान साथै उपप्रधान है मेम्बरहरूप्रति पनि हामी एकदमै विश्वस्त भएर चाहिँ है आजको यो कार्यक्रमलाई हामी यहीँ समाप्त गर्दछौँ। धन्यवाद।